नमस्कार साथीहरू, आज म यहाँहरूलाई सहकारी संस्था सुधारका लागि अपनाउनु पर्ने मुख्य गरी 20वटा उपायहरू बताउन गइरहेको छु। पुरा भिडियो हेर्नुहोला। सहकारी क्षेत्रमा अहिले पछिल्लो समय देखिएका विभिन्न किसिमका विकृतिहरूलाई व्यवस्थापन गर्न, समाधान गर्नका निम्ति यो 20वटा उपायहरू यहाँहरूको लागि उपयोगी हुने विश्वासका साथ यो भिडियो सामग्री तयार गरेको छु। कृपया पुरा भिडियो हेर्नुहोला। पहिलो नम्बरमा रहेको छ, सदस्यहरूलाई प्रष्ट रूपमा वास्तविकता बताउनुहोस्। संस्थाको अवस्था के छ आफ्ना सदस्यहरूलाई प्रष्ट रूपमा वास्तविक कुरा बताउनुहोस्। संस्थाले सेयर, बचत, कोष, बाह्य ऋण, सापटी लगायत कहाँ कहाँबाट कति कति रकम सङ्कलन गरेको छ र कहाँ कहाँ कति कति के के शीर्षकमा लगानी भएको छ सोको विवरण सदस्यहरूसँग बताउनुहोस्। सदस्यहरूलाई यकिन दिलाउनुहोस् कि संस्थाले रकम मासेको वा हिनामिना गरेको छैन, लगानी गरिएको रकम समयमा फिर्ता नभएको कारणले बचत फिर्ता गर्न कठिनाई भएको हो भने यही विषय सदस्यहरूलाई प्रष्टसँग बताउनुहोस्। अथवा सहकारी शिक्षा कार्यक्रम सञ्चालन गरेर आफ्नो संस्थाको यथार्थ अवस्था बताउनुहोस्। अर्को रहेको छ, सदस्यहरूसँग निरन्तर सम्पर्कमा रहनुहोस्, भेला गर्नुहोस्, परामर्श गर्नुहोस्। संस्थाको सञ्चालक समिति, लेखा सुपरिवेक्षण समिति, उपसमितिहरू, कर्मचारीहरू सबैलाई सदस्यहरूमाझ परिचालन गर्नुहोस्। क्षेत्रगत रूपमा साना साना समूहहरू बनाई भेला गर्नुहोस्। धेरै ठुलो हजारौं भेला एकैपटक एकै स्थानमा नगर्नुहोस्। हरेक भेला समिति र कर्मचारीहरू सहभागी बाँडिएर सहभागी हुनुहोस्। संस्था सधैँ सदस्यहरू माझ नै रहेको विश्वास दिलाउनुहोस्। सधैँभरि संस्थाका कर्मचारी, सञ्चालक समिति, लेखा सुपरिवेक्षण समितिका पदाधिकारीहरू लगायत विभिन्न उपसमितिमा रहेका पदाधिकारीहरू आफ्ना सेयर सदस्यहरूसँग सधैँ सधैँ हरदम नजिकको सम्बन्धमा रहेर आफ्नो संस्थागत सम्बन्ध सुमधुर बनाउनुहोस्। त्यसो गर्दाखेरि संस्थाका सदस्यहरू संस्थामा आइपरेका सानातिना सङ्कटहरूलाई पनि सजिलैसँग व्यवस्थापन गर्न, त्यसलाई हल गर्नका लागि सदस्यहरू स्वयं अगाडि बढ्न सक्दछन्। सदस्यहरूलाई संस्थाको अपनत्व दिलाउनुहोस्, अनि मात्र संस्थालाई अगाडि बढ्न सहुलियत हुन्छ। तेस्रो नम्बरमा रहेको छ, संस्था बन्द नगर्नुहोस्। तपाईँको संस्था जुनसुकै सङ्कट आइपरे पनि तपाईँले सदाका लागि संस्था बन्द नगर्नुहोस्। सकिन्छ भने अझ थप समय पनि सञ्चालन गर्नुहोस्। यदि संस्था बन्द गर्नुभएको छ भने पनि तुरुन्तै सबै समिति र कर्मचारीहरू उपस्थित भएर संस्था सञ्चालन सुरु गर्नुहोस्। सदस्यहरूसँग निरन्तर संवाद गर्नुहोस्। तपाईँको संस्थामा सङ्कट आयो भनेर संस्था बन्द गरिहाल्नु भयो भने तपाईँको त्यहाँभन्दा ठुलो गल्ती अरू हुन सक्दैन। किनभने तपाईँको भागेको संस्थामा ताला लगाएर भागेको भन्ने यदि सदस्यहरूलाई पर्यो भने उनीहरू कानुनी कारबाहीमा गइसके पछाडि, मुद्दा मामिलामा गइसके पछाडि तपाईँहरूलाई कमब्याक हुनका लागि, संस्थामा पुनः आगमन हुनलाई तपाईँलाई निकै गाह्रो पर्दछ। तसर्थ संस्था बन्द नगरिकन सदस्यहरूसँग निरन्तर संवादमा रहनुहोस् र विश्वासको वातावरण तयार गर्नुहोस्। चौथो नम्बरमा रहेको छ, ऋण असुलीलाई प्राथमिकरण गर्नुहोस्। लगानी गरिएका ऋणहरूलाई लगानीको क्षेत्रको आधारमा वर्गीकरण गर्नुहोस् र लगानी गरिएका क्षेत्रहरू जस्तै व्यवसाय सञ्चालन, घर जग्गा व्यापार, हायर पर्चेज लगायतका क्षेत्रहरूमा लगानी गरिएका ऋण असुल नहुन वा कम असुली हुनुको कारण के हो यकिन गर्नुहोस्। तपाईँले लगानी गरेका ऋणहरूलाई प्राथमिकरण गर्नुहोस्। विभिन्न क्षेत्रमा लगानी गरिएका ऋणहरूलाई चाहिँ पुनर्तालिकीकरण गर्न सक्नुहुन्छ भने पनि संस्थाले निर्णय गरेर पुनर्तालिकीकरण गर्ने र ऋण असुली नहुनुको कारणहरू के हो पत्ता लगाउने र सदस्यहरूसँग निरन्तर संवादमा रहने र ऋणीहरूको लागि अनुकूल हुने गरी र संस्थालाई पनि अनुकूल हुने गरी आवश्यक काम अगाडि बढाउनुहोस्। जसरी पनि ऋण असुलीलाई अगाडि बढाउनुहोस्, प्रभावकारी बनाउनुहोस्।
पाँचौं नम्बरमा रहेको छ ऋण लगानी गरिएका सदस्यहरू सबैसँग भेटघाट गर्नुहोस्। ऋण लगानी गरिएका सदस्यहरू सबैसँग भेटघाट गर्नुहोस्। उनीहरूलाई लगानी गरिएको परियोजनाको समस्या बुझ्नुहोस्। उनीहरूलाई आफ्नो व्यवसाय सञ्चालन गर्न मद्दत गर्नुहोस्। कानुनी प्रक्रिया पुरा गरी असुल गर्नुपर्ने ऋणको हकमा अविलम्ब असुली प्रक्रिया थाल्नुहोस्। स्पष्ट छ। छैटौं नम्बरमा रहेको छ ऋण लगानी बाहेक अन्य क्षेत्रमा गरिएका लगानीहरू जस्तै जग्गा खरिद, भवन, घर खरिद, महँगा गाडी खरिद आदि क्षेत्रमा संस्थाको रकम परिचालन गरिएको छ भने अविलम्ब बिक्री वितरण थालनी गर्नुहोस्। कम्तीमा सबै सदस्यहरूले थाहा पाउने गरी त्यस्ता आय आर्जन नगर्ने सम्पत्तिहरू बिक्री वितरण सम्बन्धी सूचना नै जारी गर्नुहोस्। त्यस्ता सम्पत्तिलाई नगदमा रूपान्तरण गर्नुहोस्। तपाईले जुन नकमाउने सम्पत्तिहरू धेरै जोड्नु भएको छ, संस्थामा चाहिँ खरिद गर्नु भएको छ भने त्यस्ता सम्पत्तिहरूलाई चाहिँ बिक्री गरेर नगदमा कन्भर्ट गरेर तपाईले त्यो नगदलाई चलायमान बनाउनुहोस्, तरलता संस्थामा कायम गर्नुहोस्। यदि तपाईले ठुलो रकम जग्गा खरिद, भवन खरिदमा, महँगा गाडी खरिदमा लगानी गर्नुभएको छ भने त्यस्तो सामग्री, त्यस्तो सम्पत्ति चाहिँ तपाईले बिक्री गरेर नगदमा रूपान्तरण गरेर संस्थाको पुँजीलाई चलायमान बनाउन सक्नुहुन्छ। 7 नम्बरमा रहेको छ चालु खर्च कटौती गर्नुहोस्। अनावश्यक क्षेत्रमा खर्च नगर्नुहोस्। अत्यावश्यक बाहेक कुनै पनि शीर्षकमा रकम खर्च नगर्नुहोस्। अनावश्यक रूपमा विलासिताका वस्तुहरू आर्जन नगर्नुहोस्। तपाईँको चालु खर्च कटौती गर्नुहोस्, प्रशासनिक खर्चहरू कटौती गर्नुहोस्, अनावश्यक क्षेत्रमा खर्च नगर्नुहोस्, औचित्यको आधारमा गर्नै पर्ने ठाउँमा मात्र खर्च गर्नुहोस्, अत्यावश्यक बाहेकमा कुनै पनि काममा खर्च नगर्नुहोस्। त्यसो गर्यो भने तपाईँको संस्था अगाडि बढ्नका लागि धेरै सहुलियत हुन्छ। समिति कर्मचारी र आफन्तहरूमा ऋण लगानी गरिएको छ भने पहिलो प्राथमिकतामा राखी त्यस्तो लोन चाहिँ असुल गर्नुहोस्, त्यस्तो ऋण चाहिँ तत्काल असुल गरिहाल्नुहोस्। समिति कर्मचारी र आफन्तहरूमा ऋण लगानी गरिएको त्यस्तो लोनलाई दोस्री लोन पनि भनिन्छ। असुल उपल गरिएको विषय समेत सदस्यहरूलाई जानकारी गराउनुहोस्, ध्यान दिनुहोस्। दोस्री लोन असुल नगरी सदस्यहरूले ऋण तिर्न तदारुकता देखाउँदैनन्। तसर्थ समिति कर्मचारी र आफन्तहरूमा ऋण लगानी गरिएको छ भने त्यस्तो लोनलाई चाहिँ पहिलो प्राथमिकता दिएर असुल गर्नुहोस्। सदस्यहरूमाझ आफै वास्तविकता उजागर गर्नुहोस्। संस्थाको लगानी भएको रकम समयमा असुल उपर नभएको विषय सदस्यहरूलाई आफैले जानकारी गराउनुहोस्। के कारणले तरलता कम भयो सदस्यहरूले बुझ्ने सामान्य भाषामा बताउनुहोस्। कुनै तेस्रो पक्षले सदस्यहरूलाई बताउनु वा समाचारको रूपमा सम्प्रेषण हुनु घातक हुन्छ। त्यसैले आफैले प्रतिवेदन मार्फत सदस्यहरूलाई जानकारी गराउनुहोस्। सदस्यहरूसँग यस विषयमा परामर्श गर्नुहोस्। विश्व ऋण परिषदको सदस्य सुरक्षा सम्बन्धी सिद्धान्तको मर्म पनि यही छ। जे हो त्यही वास्तविकता सदस्यहरूलाई जानकारी दिनुहोस्। अर्को 10 नम्बरमा रहेको छ संस्थालाई सामान्य रूपमा सञ्चालनमा ल्याउनका लागि मद्दत गर्न सदस्यहरूलाई अनुरोध गर्नुहोस्। कुनै पनि वित्तीय संस्थाको पुँजीको एकतर्फी बाह्य प्रवाह मात्र हुँदा बाँच्न सक्दैनन्। यस विषयमा सदस्यहरूलाई सुसूचित गराउनुहोस्। सामान्य अवस्थामा चाहिँ बचत एवं ऋणको कारोबार गर्नका लागि सदस्यहरूलाई अनुरोध गर्नुहोस्। सामान्य रूपमा संस्थालाई ल्याउनका लागि सदस्यहरूलाई सहयोग गर्नका लागि अपिल गर्नुहोस्। कुनै पनि वित्तीय संस्थाको पुँजीको एकतर्फी बाह्य प्रवाह मात्र हुँदा बाँच्न सकिँदैन, संस्था चल्न सक्दैन। तसर्थ बचत र ऋण दुवै कारोबार गर्नको लागि सदस्यहरूलाई अनुरोध गर्नु। सदस्यहरूलाई सहकारी शिक्षा निरन्तर रूपमा दिनुहोस्। सहकारी संस्थाको पुँजीको स्रोत एवं परिचालनको संरचना, तरलता व्यवस्थापन गर्ने स्रोतहरू, सहकारीका सिद्धान्तहरू एवं सेयर सदस्यको जिम्मेवारीका विषयमा समिति नियमित रूपमा सहकारी शिक्षा शिविर सञ्चालन गर्नुहोस्। सहकारी शिक्षा यस्तो महत्त्वपूर्ण औजार हो कि तपाईँको संस्थामा कुनै पनि किसिमका समस्याहरू आउँदाखेरि अथवा तपाईँको संस्था बाहेक अन्य ठाउँमा कुनै सहकारी संस्थामा समस्या आउँदाखेरि तपाईँको संस्थामा बचत फिर्ता गर्ने सदस्यहरूको लाइन लाग्दैन।
अन्य कुनै ठाउँमा सहकारी डुब्यो भने तपाईँको सहकारी संस्थामा बचत फिर्ता गर्नुपर्छ। हाम्रो सहकारी डुब्यो अरे भनेर चाहिँ अरू सहकारी संस्था डुबेको आधारमा तपाईँको सहकारीमा रकम बचत फिर्ता माग्न आउँदैनन्। तसर्थ सदस्यहरूलाई सहकारी शिक्षा दिएर आफ्नो संस्थाको यथार्थ अवस्था जानकारी गराउनुहोस्। नियमित रूपमा सहकारी शिक्षा कार्यक्रम सञ्चालन गर्न सकियो भने आफ्ना सदस्यहरू शिक्षित र सुसूचित भयो भने तपाईँको संस्था एकदमै ग्राउन्ड लेभलबाटै दह्रो भएर आउँछ। 12 नम्बरमा रहेको छ, सदस्यहरूलाई प्रगतिको जानकारी दिनुहोस्। कहिले कहिले के के गतिविधि भए र सोबाट के कति प्रगति भए, अब संस्थाको वित्तीय अवस्था कस्तो छ भन्ने विषयमा सदस्यहरूलाई कुनै न कुनै माध्यमबाट सकेसम्म साना साना समूह भेला मार्फत जानकारी गराइरहनुहोस्। संस्थाको प्रगति विवरण चाहिँ सदस्यहरूलाई जानकारी दिनुहोस्। कहिले कहिले कुन कुन गतिविधि भए एकदम पारदर्शी तरिकाले तपाईँले संस्थाका सदस्यहरूलाई जानकारी गराउनुहोस्। 13 नम्बरमा रहेको छ, सदस्यहरू ग्राहक होइनन्, संस्थाकै अभिन्न अङ्ग हुन्। सदस्यहरूलाई संस्थाको निर्णय प्रक्रियामा सहभागी हुने अधिकार हुन्छ। सदस्यहरू सर्वोच्च हुन्, त्यसैले संस्थाको निर्णय प्रक्रियामा सदस्यहरूलाई सहभागी गराउनुहोस्। संस्थाको स्वामित्व बोध गराउनुहोस्। सदस्यहरूलाई संस्थाको अभिन्न अङ्गको रूपमा, सदस्यहरूलाई संस्थाको सर्वोच्च अङ्गको रूपमा ग्रहण गरेर उहाँहरूलाई निर्णय प्रक्रियामा सहभागी गराउनुहोस्, उहाँहरूप्रति उत्तरदायी बन्नुहोस् र संस्थाको सबै कुराहरू पारदर्शी ढङ्गले सञ्चालन गर्नुहोस् र स्वामित्व बोध गराउनुहोस्। त्यसो भयो भने संस्था दह्रो हुँदै जान्छ। 14 नम्बरमा रहेको छ, गलत निर्णय नगर्नुहोस्। अत्यन्त चनाखो तरिकाले वित्तीय विश्लेषण गर्नुहोस्। आत्तिएर बजारमा उपलब्ध वैकल्पिक स्रोतहरूबाट चुक्ता गर्नै नसकिने लागतका स्रोतहरू सङ्कलन नगर्नुहोस्। विश्लेषण नगरी कुनै पनि प्रतिबद्धता नदिनुहोस्। यसले भविष्यमा झन जटिल समस्या पैदा गर्छ। तपाईँले आफ्नो संस्थामा पहिलो कुरा त संस्थाको हित प्रतिकूल कुनै पनि निर्णय कहिल्यै पनि नगर्नुहोस्। निर्णय गर्दा संस्थाको सर्वोपरि हितलाई, सदस्यहरूको सर्वोपरि हितलाई ध्यान दिएर मात्र निर्णय गर्नुहोस्। र तपाईँको तत्काल तरलता व्यवस्थापन गर्नका लागि भनेर बजारमा उपलब्ध विभिन्न वैकल्पिक स्रोतहरूबाट चुक्तै गर्न नसकिने खालका लागतका स्रोतहरू सङ्कलन गरेर तपाईँले तरलता व्यवस्थापन नगर्नुहोस्। अर्को रहेको 15 नम्बरमा रहेको छ, संस्थाको लेखा परीक्षण र साधारण सभा गर्न बाँकी छ भने अविलम्ब गर्नुहोस्। साधारण सभामा सदस्यहरूलाई पहिलो प्राथमिकता दिनुहोस्। उनीहरूको चासोको विषयमा गम्भीर छलफल गर्नुहोस्। अतिथि बोलाएर भाषण गर्ने समय यो होइन। संस्थाको लेखा परीक्षण र साधारण सभा गर्न बाँकी छ भने अविलम्ब गर्नुहोस् र साधारण सभामा पहिलो प्राथमिकता सदस्यहरूलाई दिनुहोस्। सदस्यहरू बीच घनीभूत छलफल गर्नुहोस्। संस्थाका राम्रा र नराम्रा पक्षहरू र आगामी कार्यदिशाको बारेमा छलफल गर्नुहोस्। बजेट तर्जुमा गर्नुहोस्, बजेट पारित गर्नुहोस्। नीति नियम सबै कार्यविधिहरू बनाउनु पर्नेछ भने बनाएर अगाडि बढ्नुहोस्। मापदण्डहरू बनाउनु पर्नेछ भने मापदण्डहरू बनाउनुहोस्। तर संस्थामा भाषण गरेर, साधारण सभामा भाषण मात्र गरेर अतिथिहरूलाई खादा र माला मात्र लगाएर औपचारिकता मात्र सीमित गरेर साधारण सभा नगर्नुहोस्। 16 नम्बरमा रहेको छ, संस्था अब उपरान्त वित्तीय सुशासन कायम गर्दै सम्पूर्ण अनुपालनसहित सञ्चालन गर्न प्रतिबद्ध हुनुहोस्। सदस्यहरूसँग सार्वजनिक प्रतिबद्धता जाहेर गर्नुहोस् र प्रतिबद्धता पुरा गर्न आजैबाट सुरुवात गर्नुहोस्। संस्थाको आन्तरिक नियन्त्रण प्रणालीलाई मजबुत बनाउनुहोस्। आन्तरिक लेखा परीक्षण नियमित रूपमा गराउनुहोस्। कमी कमजोरीहरू सुधार गर्दै जानुहोस्। यहाँनिर संस्थाको आन्तरिक नियन्त्रण प्रणाली भनिएको छ। संस्थाको आन्तरिक नियन्त्रण प्रणाली भनेको संस्थामा हुन सक्ने गल्ती कमी कमजोरीहरूलाई हटाउनको लागि, त्यसलाई निराकरण गर्नको लागि, रोक्नको लागि संस्थाभित्र नै त्यस्ता मेकानिजमहरू सहकारी ऐनले तय गरिदिएको छ। संस्थामा आन्तरिक नियन्त्रण प्रणालीका जिम्मेवार पक्षहरू भनेको साधारण सभा सबैभन्दा सर्वोच्च भयो, त्यस पछाडि लेखा सुपरिवेक्षण समिति, सञ्चालक समिति, विभिन्न उपसमितिहरू, कर्मचारीहरू, सेयर सदस्यहरू लगायत सबै यो आन्तरिक नियन्त्रण प्रणालीमा संलग्न हुने विभिन्न पक्षहरू हो। यी पक्षहरूले आफआफ्नो ठाउँमा आफआफ्नो जिम्मेवारीहरू प्रभावकारी रूपमा निर्वाह गरेमा संस्थाको आन्तरिक नियन्त्रण प्रणाली मजबुत हुन्छ र संस्था गतिशील रूपमा, गुणस्तरीय रूपमा परिणाममुखी भएर अगाडि बढ्न सक्छ। 17 नम्बरमा रहेको छ सक्षम व्यवस्थापन तयार गर्नुहोस्। यो चुनौतीपूर्ण समयमा विवेकपूर्ण तरिकाले काम गर्न सक्ने क्षमतावान व्यवस्थापन समूह तयार गर्नुहोस्। कर्मचारी र सञ्चालक समिति, लेखा सुपरिवेक्षण समिति, उपसमितिहरू सबै यो व्यवस्थापन गर्ने नेतृत्वमा रहने टिमको लागि एउटा सशक्त टिम समूह निर्माण गर्नुहोस् र त्यसबाट नै यो चुनौतीपूर्ण समयलाई विवेकपूर्ण तरिकाले समाधान गर्नका लागि तपाईलाई सहयोग गर्दछ। 18 नम्बरमा रहेको छ समस्यामा परेका संस्थाहरूको समूह मिलेर एकीकरण नगर्नुहोस्। तपाईहरू जो जो समस्यामा पर्नुभएको छ, समस्यामा परेका संस्थाहरूको समूह मिलेर एकीकरण नगर्नुहोस्। यस्तो क्रियाकलापले समाधानमा सहयोग पुर्याउँदैन, एकीकरण सफल पनि हुँदैन। यसले झन सदस्यहरूमाझ नकारात्मकता वृद्धि गर्दछ। संस्था सामान्य अवस्थामा फर्किएपछि मात्र एकीकरणको विषयलाई अगाडि बढाउनुहोस् वा स्तरीय ढङ्गबाट सञ्चालन भइरहेको ठूलो आकारको संस्थासँग समस्यामा परेको सानो आकारको संस्था एकीकरण गर्दा हुने जोखिम विश्लेषण र DDA due diligence audit सम्पन्न गरी यदि उपयुक्त देखिएमा मात्र एकीकरण गर्नुहोस्। हचुवाको भरमा एकीकरण घोषणा नगरौँ, साना साना समस्या जोडेर ठूलो समस्या नबनाऊ। तसर्थ एकीकरण गर्दाखेरि पनि जोखिमको विश्लेषण र DDA भनेको ड्यु डेलिजेन्स अडिट सम्पन्न गरेर मात्र तपाईले आफ्नो संस्थाको एकीकरण प्रक्रियालाई अगाडि बढाउनुहोस्। 19 नम्बरमा रहेको छ नियामक निकायसँग समन्वय। संस्थाको नियमन गर्ने क्षेत्राधिकार प्राप्त नियामक निकायसँग समन्वय गर्नुहोस्। संस्थामा देखिएको चुनौती र समाधानको लागि संस्थाले गरिरहेका विषयहरूको जानकारी नियमित रूपमा आफ्नो नियामक निकायमा गराउनुहोस्। 20 नम्बरमा रहेको छ सङ्घ महासङ्घसँग समन्वय। सङ्घ महासङ्घहरूले वित्तीय कारोबार गर्ने सहकारीहरूलाई सकारात्मक वातावरण सिर्जना गर्ने विषयमा गर्ने पैरवीहरूमा साथ दिनुहोस्, ऐक्यबद्धता जनाउनुहोस्। वित्तीय कारोबार गर्ने संस्थाहरूको स्तरीय सञ्चालनको लागि केन्द्रीय सङ्घले जारी गरेको मार्गनिर्देशन, स्वनियम मार्गनिर्देशनको पालना गर्नुहोस्। सङ्घ र सहकारी बैङ्कसँग आफ्नो संस्था स्तरीय एवं सुशासित तौरबाट सञ्चालन गर्ने प्रतिबद्धता गर्नुहोस्, प्रतिबद्धता पालना गर्नुहोस् र एकका लागि सबै, सबैका लागि एक भन्ने भावनाका साथ यस चुनौतीको सामना गर्न ऐक्यबद्ध हुनुहोस्। आफ्नो सहकारी संस्थासँग सम्बन्धित माथिल्लो सङ्घ महासङ्घहरूले गरेका विभिन्न किसिमका कार्यक्रमहरूलाई, सकारात्मक कार्यहरूको, सकारात्मक पैरवीहरूलाई तपाईहरूले साथ दिनुहोस्, ऐक्यबद्धता जनाउनुहोस् र तपाईँको माथिल्लो निकायबाट जारी भएका मार्गनिर्देशन, स्वनियमका विषयहरूलाई पालना गर्नुहोस्। सङ्घ र सहकारी बैङ्कहरूसँग आफ्नो संस्था स्तरीय एवं सुशासित तौरबाट सञ्चालन गर्ने प्रतिबद्धता जाहेर गर्नुहोस् र प्रतिबद्धता पालना गर्नुहोस् र एकका लागि सबै, सबैका लागि एक भन्ने भावनाका साथ सम्पूर्ण चुनौतीहरूलाई सामना गर्न ऐक्यबद्ध हुनुहोस्, तत्पर हुनुहोस्, सधैँ तदारुकताका साथ कार्य सम्पादन गर्नुहोस्। त्यस्तो हुँदाखेरि तपाईँको संस्थामा यदि चुनौती आइरहेको छ, समस्याहरू आइरहेका छन् भने त्यसको चाँडै नै व्यवस्थापन हुनेछ, त्यसको चाँडै हल हुनेछ। यदि तपाईँको संस्थामा समस्याहरू आउनेवाला छन् भने त्यसको समस्या आउनु अगाडि नै तपाईँको सबै समस्याहरूको निराकरण हुनेछ। र यदि तपाईँको संस्थामा एकदम राम्रोसँग चलिरहेको छ भने यी 20वटा विषयवस्तुहरू 20वटा सूचकहरूलाई तपाईँले सधैँभरि आत्मसात गरेर आफ्नो कार्य सम्पादन गर्नुहोस् भन्ने तपाईँहरूलाई शुभकामना र शुभेच्छा पनि व्यक्त गर्दछु। आजको यो भिडियो सामग्री यहाँहरूलाई पक्कै पनि उपयोगी लाग्यो होला। धेरैभन्दा धेरै साथीहरूमा सेयर गर्नुहोला र यो च्यानल यहाँहरूले सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। हवस् त नमस्कार, जय सहकारी। सहकारी अभियानको स्तरीय सञ्चालनको लागि गर्नुपर्ने कामहरू धेरै छन्। अहिले सदस्यहरूको सुरक्षालाई प्राथमिकता दियौँ र सहकारी अभियानको साख बचाऊ। केही जिज्ञासा छ भने यहाँहरूले कमेन्ट बक्समा जिज्ञासा राख्न सक्नुहुनेछ। धन्यवाद। जय।